ल है त, आज चाहिँ बनाऊँ BBQ from scratch. नारा स्मिथलाई चाहिँ ब्याडी फर यो मेकिङ थिङ्स फ्रम स्क्रच भनेर चिनिन्छ नि त नि, होइन? त्यस्तै मेरो त के भन्नुहुन्छ तपाईँहरूले, इफ मेरो भ्लगहरू हेर्नुहुन्छ भने कति स्क्रचबाट यो बार्बिक्यूको लागि म रेसिपी क्रिएट गर्दैछु, तपाईँहरूलाई थाहा छ होला क्या। यो सुँगुर अहिले पो यत्रो ठुलो एकैचोटि ढ्याङ्ग देखाएको छु होइन मैले, तर मैले यसलाई कति सानोदेखि पालेको अनि यत्रो ठुलो बार्बिक्यू खानुको लागि रेडी बनाएको होइन। एनिवे, यो कुरालाई चाहिँ साइडमा राखिदिउँ होइन, मेकिङ थिङ्स फ्रम स्क्रच भन्ने कुरालाई चाहिँ। अनि तपाईँहरू कतिजनालाई चाहिँ थाहा छ होला है, हाम्रो सुँगुर चाहिँ दुईटा थियो नि त, अनि त्यो एउटा सुँगुरलाई चाहिँ काटेको थियौँ क्या। तर यो भिडियो चाहिँ नि एक महिना अगाडिको हो क्या। अलिकति खै के हुन्छ हुन्छ, टिकटकमा यसो भिडियोहरू आउनुको लागि चाहिँ ढिलो भइहाल्छ क्या। एनिवे, त्यो दिन चाहिँ सुँगुर काट्ने सल्लाह भयो होइन, तर हाम्रो गाउँ मात्र होइन, एभ्री गाउँको प्रब्लम चाहिँ यही होला कि प्रायः सबैजना चाहिँ गाउँदेखि माइग्रेट भएर अरू ठाउँतिर सरिसक्नु भयो। अनि यसरी सुँगुर काट्नु नत्र केही काट्नु पर्दाखेरि मान्छे नै नहुने क्या। हाम्रोमा पनि सुरुमा सुँगुर ढाल्दाखेरि त नि कहाँ दुई तिनजना मात्र हुनुहुन्थ्यो। अनि बल्ल बल्ल ढालेर फोडेर ह्यानत्यान ह्यानत्यान गरिसकेपछि भरे बेलुका बेलुकातिर चाहिँ अब मासुहरू पनि लिनु आउनु हुनेहरू हुनुहुन्छ नि त, अनि उहाँहरू आउनु भएर सघाउनु भएको थियो क्या। त्यही भएर कि गाउँमा सुँगुरै काट्दैन हौ भनेर यसो कम्प्लेन गर्नु पनि बेकार छ क्या, मान्छे नै हुँदैन त्यसरी बनाम खाम भन्दाखेरि होइन। एनिवे, अनि त्यो दिन चाहिँ त्यतिकै बित्यो। दिपा अङ्कल दाइ भाइहरूले चाहिँ त्यहाँनिर सुँगुरहरू काटेर भागहरू लाउनु थाल्नुभयो। अनि मैले चाहिँ मासुहरू भुट्नु थालेँ। त्यहाँनिर काट्नु सघाउनु हुने सबैजनालाई खुवाएर पठाउनु पर्छ नि त। त्यति गर्दै त्यो दिन चाहिँ बितिहाल्यो। अनि त्यसको भोलिपल्ट चाहिँ बिबिक्यू खाने प्लान थियो क्या हाम्रो। अनि त्यसपछि मैले चाहिँ अचारहरू बनाएँ। अनि मेरो भाइ एलबीले चाहिँ बिबिक्यूको लागि मासुहरू काटेर मेरिनेट गरेर राख्यो। अनि त्यसपछि हामी दुईजना भएर बिबिक्यू पोलेको थियौँ क्या। पहिला पहिला चाहिँ नि यो बिबिक्यू पोल्ने बेलामा मलाई कस्तो आनन्द लाग्थ्यो क्या, आफूले केही गर्नु पर्दैन थियो नि त। अनि एउटा भनाइ छ क्या, रूप रानी सिप कमारा भनेर, हो रहेछ क्या। हामी केही कुरा आउनु हुँदैन, त गर्न तँलाई आउँछ त, तँलाई आइहाल्छ त भन्ने हुँदो रहेछ क्या। कम त रिस उठ्नु होइन। एनिवे, जे कुरा पनि आएकै राम्रो नआएको भन्दा त भन्छन् होइन। एनिवे, यति भन्दै आजलाई म बिदा माग्छु। हस् त, बाई, सी you all.